नमस्ते, म भरत दाहाल। इरान युद्ध बल्झिँदै बल्झिँदै एउटा जटिल मोडमा पुगेपछि त्यसको असर भनौँ अथवा त्यसबाट लिएका शिक्षाहरू विश्वका अन्य द्वन्द्वग्रस्त ठाउँहरूमा पनि देखा पर्न थालेका छन्। जस्तो यहाँहरूले निहाल्नुभयो भने युक्रेनमाथिको रुसको हमला अभूतपूर्व ढङ्गले चाहिँ तपाईँको तीव्र भएको छ र अत्यन्तै विध्वंसकारी हमला सुरु भएको छ। यद्यपि रुसले सैन्य संरचना र युद्धलाई टेवा दिने अन्य संरचनाहरूमाथि नै हमला केन्द्रित गरेको छ, नागरिकहरूमाथि निशाना बनाएर रुसले हमला गरेको छैन। तर हमलाको दौरानमा भवनहरू भत्किँदा, कहीँ आगलागी हुँदा सर्वसाधारण पनि मर्ने गरेका छन्, तर नगण्य रूपमा। र रुसको यो पछिल्लो हमलाका केही विशेषता छन्। म आज युक्रेन द्वन्द्वमै केन्द्रित हुँदैछु र मेरो यो विषयको के छ भन्छ भने सम्भवतः युक्रेनको अस्तित्व अब छिट्टै सकिँदैछ, निकै छिट्टै सकिँदैछ युक्रेनको अस्तित्व। त्यस्ता केही सङ्केतहरू आइरहेका छन्। जस्तो तपाईँहरूले यता यो गएको 2 हप्ता यता हेर्नुभयो भने रुसको हमलाका केही विशेषता देखिन्छन्। पहिलो विशेषता हो, रुस युक्रेनको राजधानी किभमा केन्द्रित छ। अहिले किभमा जुन हमला भइरहेको छ, यो हमला गएको 4.5 वर्षमा भएको थिएन। झन्डै झन्डै फाटफुट्ट कुनै कुनै बेला बाहेक किभमाथि रुसले हमला गरेको थिएन, तर अहिलेका हमला किभमाथि केन्द्रित छन् बढी, नम्बर 1। दोस्रो, रुसी हमला युक्रेनका सैन्य संरचनासँग जोडिएका ठाउँहरू केन्द्रित छन्, सेना र युद्धसँग सम्बन्धित संरचना, जस्तो हतियार उत्पादन गर्ने कारखाना, अब त्यो हतियार उत्पादनको निम्ति प्रयोग गरिने बिजुली विद्युत प्लान्टहरू, यस्तो चिजमा चाहिँ केन्द्रित छन्। तेस्रो चाहिँ तपाईँको विशेषता के देखिन्छ भन्छ भने युक्रेनको जो चाहिँ तपाईँको व्यापार छ, विशेष गरेर सामुद्रिक नाकाबाट हुने व्यापार, त्यसमा रुसले कडाइ गरेको देखिन्छ। जस्तो ओडेसामा हमला बढाएको छ। युक्रेनलाई समुद्रसँग जोड्ने एकमात्र चाहिँ तपाईँको बाटो ओडेसा भन्ने क्षेत्र हो युक्रेनको। त्यो ओडेसामा रुसले निकै ठुलो आक्रमण गरिरहेको छ ताकि युक्रेनको जो आयात निर्यात होस् त्यसमाथि असर पुर्याओस्। एकमात्र सामुद्रिक बाटो त्यही हो ओडेसा, त्यही प्रान्त भएर जान्छ, काला सागर भएर जान्छ। अब त्यो बन्द भयो भने युक्रेन चाहिँ निसासिन्छ, अन्तर्राष्ट्रिय व्यापार आयात निर्यातमा निसासिन्छ। र अर्को चाहिँ तपाईँको रुसको विशेषता के देखिया छ भन्छ भने जुन रुस पूर्वी युक्रेनका हिस्साहरूमा केन्द्रित थियो, जस्तो 4वटा प्रदेश प्रान्त त उसले एकीकरण गरिसकेको छ र तिनै प्रान्तका वरिपरि रुस केन्द्रित थियो, तर अहिले रुसले उत्तर र पश्चिमतिर हमला बढाएको छ। त्यो युक्रेनी सेनालाई डाइभर्ट गर्नुको निम्ति, विषयान्तर गर्नुको निम्ति उत्तर र पश्चिम पनि हमला बढाएको छ। जस्तो खार्किभ क्षेत्रमा उत्तरतिर हमला बढाएको छ, जो कुर्स्कसँग जोडिएको छ, र पश्चिम लबिब भन्ने एरियातिर पनि, किभभन्दा धेरै पश्चिम पनि जो पोल्यान्डको सिमानातिर लाग्छ, त्यहाँ पनि रुसले धेरै ठुलो हमला गरिरहेको छ। र यो हमला चाहिँ तपाईँको कस्तो देखिन्छ भन्छ भने युक्रेनलाई पूर्ण रूपमा अस्तव्यस्त बनाउने, उसलाई सम्हालिनै नदिने र थला पारिदिने खालको हमला रुसको बढेको छ अगाडि 2-3 हप्ता यता एउटा यो घटनाक्रम। अब म केही समाचार मान्छु। यो युक्रेनको अन्त्य, यो सम्भावना एकदम प्रबल किन देखिन थाल्यो भन्ने कुरालाई जोड्न एउटा की पोस्टको समाचार 6 अगस्तको, यो युक्रेनबाट निस्किने, त्यो पनि जेलेन्स्की पक्षधर मुख्य पत्रिका हो यो। Russia has found counters to nearly every NATO weapons, alliance must Must reinvent itself. यो जालुज्नी भन्ने युक्रेनका अघिल्लो सेनापति, जसलाई जेलेन्स्कीले बर्खास्त गरेर बेलायतको राजदूत बनाएका छन्, अहिले उनी राजदूत छन्। जेलेन्स्कीसँग ठुलो मतभेद पैदा भएपछि सेनापतिबाट हटाइदिए र राजदूत बनाएर पठाइदिए। उनले के भन्छन् भन्छ भने यो भर्खरको समाचार हो, Russia has found counters to nearly every NATO weapons. युक्रेनलाई नेटोले जति पनि हतियार दियो आजसम्म, नेटोसँग भएका लगभग सबै हतियार दियो, ट्याङ्क मिसाइलदेखि लिएर सबै हतियार दियो र जति दियो ती सबै हतियारको काउन्टर रुसले गरिसकेको छ अथवा तिनलाई ध्वस्त बनाइसकेको छ। तिनी हतियार काम लागेनन्, रुसलाई पराजित गर्न सकिएन। त्यस कारणले नेटोले अब नयाँ हतियारको पुनर्खोजीको बाटोमा लाग्नुपर्छ, अब आफूलाई आत्मसमीक्षा गर्नुपर्छ। नेटोसँग जे हतियार छन् ती हतियारले रुस अब पराजित हुँदैन, त्यसको सबै औषधि रुसले खोजिसकेको छ, पत्ता लगाइसकेको छ। उनी भन्छन् युक्रेनले रुस विरुद्ध नाटोका लगभग सबै हतियारहरू प्रयोग गरिसकेको छ, सबै प्रकारका हतियार, तर रुसले ती सबै जवाफ निकालिसकेको छ। नाटो अहिले पनि पुरानो अप्रचलित सिद्धान्तबाट चलेको छ, उनको आरोप। जसो दोस्रो विश्वयुद्धपछि विशेष गरेर शीत युद्धकालमा जुन सिद्धान्त विकास भयो नेटो त्यहीबाट चलेको छ। रुस धेरै अगाडि गइसक्यो प्रविधिको क्षेत्रमा, युद्ध नीतिको प्रश्नमा रुस धेरै अगाडि गयो, नेटो पुरानो ठाउँमा छ। त्यसकारणले अब नेटोको हतियार रुससँग लड्न सक्दैन। यो महत्त्वपूर्ण समाचार हो। अनि त्यसपछि अहिले युक्रेन यस्तो ठाउँमा पुग्यो कि सबैले त्यहाँ युक्रेनको समस्या भनेको जेलेन्स्की हो भन्न थाले हन्। यसमा उनकी प्रेस स्वकीय सचिव भएर काम गरेकी युलिया मेलेन्ड अथवा चाहिँ अस्ति भर्खरै बर्खास्त गरिएका रक्षा मन्त्री, प्रधान सेनापति, उनका चाहिँ राजनीतिक सल्लाहकार रहेका पहिले, सबैको आरोप छ युक्रेनको समस्या जेलेन्स्की हो। र सबैको एउटै मत के छ भन्छ भने जेलेन्स्की यति भ्रष्ट मान्छे हो, यति भ्रष्ट मान्छे हो कि त्यही अकुत सम्पत्ति कमाउनुको निम्ति उसले युक्रेनलाई युद्धको दलदलमा हालेर सिद्ध्याइदियो, किन त्यहाँबाट प्रशस्त उसले आम्दानी गरिरहेको छ, हैन, युद्धका नाममा प्रशस्त आम्दानी गरिरहेको छ, हतियार तस्करी गरिरहेको छ, बाहिरबाट जति पनि सहयोग आउँछन् त्यसमाथि लुट मचाइरहेको छ। र युक्रेनीहरू हार्दै जानुको कारण मुख्यतः सबैको आरोप जेलेन्स्कीमाथि लागिरहेको छ। अब अनि त्यसपछि झनै झनै अब युक्रेनीहरू सेनापतिहरूको सबैको निष्कर्ष के छ, यो जालुज्नी भने मैले जो बेलायतको राजदूत छन् सबैको निष्कर्ष के छ भन्छ भने युक्रेनले अब प्रतिरोधलाई सफलतापूर्वक अघि बढाउने अब सम्भावना छैन, त्यो लगभग चाहिँ तपाईँको अन्त्य भइसकेको छ भन्ने चाहिँ सबैको ठहर छ। अब यतातिर म रुसको बाटोको कुरा गर्छु र मैले रुसको रसिया टुडे आरटीमा प्रकाशित भएको एउटा विश्लेषण यहाँलाई सुनाउँछु। मैले रुसीहरूको यो पछिल्लो चरणको जो हमलाको कुरा गरेँ नि पहिले 2-3 यता हप्ता यता रुसको आक्रमणको रणनीति पुरै बदलेको छ, पुरै पूर्ण रूपमा बदलेको छ। त्यही रणनीतिसँग सम्बन्धित एउटा विश्लेषण छापिएको छ आरटीमा, म यहाँहरूलाई त्यो सुनाउँछु। आरटीमा एउटा शीर्षकमा एउटा विश्लेषण आएको छ, NATO is being installed into Ukraine's military. NATO माने युक्रेनको जो सेना छ नि, त्यो सेनाकै रूपमा स्थापित गरिँदैछ नेटो, अथवा युक्रेनी सेना र नेटो दुईटा छुट्टै सेना रहेका छैनन्, अब त्यो एउटैमा एकीकरण भइसकेका छन्। नाम चाहिँ युक्रेनी सेना छ, बाँकी जम्मै चिज चाहिँ एकीकरण छ नेटोको त्यहाँभित्र।
त्यसकारणले युक्रेनको सेना भनेको त्यो नेटो हो। र विभिन्न उदाहरण दिएको छ, त्यहाँ धेरै उदाहरणहरू दिएको छ। र मलाई लाग्छ रुसको यो पछिल्लो हमला यो विश्लेषणसँग सम्बन्धित छ, त्यसकारण मैले यो उठाएको। त्यसले के भन्छ, त्यो विश्लेषणले भन्छ भने युक्रेन द्वन्द्वमा युरोपियन कारखानाहरू, नेटोका सफ्टवेयरहरू र रक्षा कम्पनीहरू अभिन्न अङ्ग बनिसकेका छन् युक्रेन द्वन्द्वमा। जस्तो अहिले युक्रेनको निम्ति हतियार गर्ने कारखाना युक्रेनमा छैनन्, युरोपमा छन्, जर्मनीमा छन्, डेनमार्कमा छन्, बेलायतमा छन्, पोल्यान्डमा छन्। अब युद्धका हतियार बाहिर बन्छन्, युक्रेनमा होइन, बाहिर बन्छन्। त्यसपछि युक्रेनले जो सफ्टवेयर प्रयोग गर्छ त्यो जम्मै नेटोको गर्छ, युक्रेनको आफ्नो केही पनि छैन। र रक्षा कम्पनीहरू जति पनि हतियार बनाउँछन् सबै बाहिरका कम्पनीहरू छन्, कारखाना पनि बाहिरै छन्, तिनी कारखाना चलाउने कम्पनी पनि बाहिरकै छन्। देख्दाखेरि युक्रेन युद्ध भनिएको छ, युक्रेन लडेको भनिएको छ, त्यो लड्ने त युक्रेनको मान्छे मात्रै हो, बाँकी युक्रेनको केही पनि छैन, त्यो नेटो नै लडिरहेको छ। अब वास्तविकता सोचे भन्दा जटिल बन्दै गएको छ। यो आरटीको एकजना एक्सपर्ट सुरक्षा विज्ञको विश्लेषण हो यो। परिस्थिति वास्तविकता जो धरातल यथार्थ छ सोचे भन्दा जटिल बन्दै गएको छ। यसको मतलब हो यो द्वन्द्व रुस र युक्रेनको मात्रै होइन, बिस्तारै बिस्तारै रुस र नेटो युद्धमा अगाडि बढिरहेका छन्। लड्न त लडि नै रहेका छन् छद्म रूपमा नेटोका देशहरू, बिस्तारै बिस्तारै अब यो आम्ने सामनेको युद्धका रूपमा अगाडि बढिरहेको छ। पश्चिमा कम्पनीहरू नयाँ हतियारको डिजाइन गर्ने, उत्पादन गर्ने, त्यसमा लगानी गर्ने र प्रविधिको एकीकरण गर्न लागि परेका छन्। प्रविधिको पनि एकीकरण उनले गरिरहेका छन् युक्रेनलाई लक्षित गरेर। अब नेटोका सबै उत्पादन र मानकहरूलाई युक्रेनी लेबल लगाएर प्रयोग गरिँदैछ। लेबल युक्रेनी हुने भयो होइन, त्यो टाँस्ने कागज टाँस्ने युक्रेन भन्ने हुने भयो, बाँकी जम्मै काम चाहिँ पश्चिमाहरूको, अरू देशको। नेटोको सैन्य सहायता सैन्य एकीकरणमा परिणत भइसकेको छ। अब यसलाई नेटोको सहायता भन्न हुँदैन, युक्रेनलाई दिने जो सहयोग भन्छन् त्यसलाई सहयोग भन्न हुँदैन, यो सैन्य एकीकरण हो, सेनै एउटा भइसकेको छ। युक्रेनको सेना नै नेटोले, पहिलो कुरो त नेटोको सेनैले चलाउँछ, दोस्रो कुरो हतियार उत्पादन कारखानादेखि लिएर जति पनि कुराहरू यहाँ आए यी सबै नेटो सम्बद्ध देशहरूले गर्छन् भने अब युक्रेन र नेटोलाई फरक हेर्ने गल्ती गर्नु हुँदैन। अर्को निष्कर्ष, रुसको लगातार प्रगतिका बावजुद युक्रेनले युद्ध क्षमतालाई कायम राख्न सक्नुको कारण यही हो। दुईटा विरोधाभासी चित्र हामी सबैले देखिरहेका छौँ। एउटा, रुसले लगातार प्रत्येक दिन अथवा हप्ताको 2-3 पटक कुनै न कुनै गाउँ चाहिँ तपाईँको कब्जा गर्दै गएको छ, प्रत्येक दिन, प्रत्येक हप्ता। र अग्रभागमा युक्रेनको सेना छितविच्छेद पनि भइसकेको छ। धेरै ठुलो प्रतिरोध हुँदैन। अहिले ठुला मुठभेडहरू तपाईँ कहीँ सुन्नुहुन्न। अहिले 5-7 महिना यता युक्रेनी र रुसी सेनाका बिचका मुठभेडहरूका कुराहरू सुनिँदैनन्। जति सुनिन्छन् ड्रोन हमला, मिसाइल हमलाका, आकाशबाट हुने हमलाको कुरा सुनिन्छ, स्थल युद्धका कुराहरू धेरै कम सुनिन्छन्। किनभने स्थल युद्धमा जस्तो फ्रन्ट लाइन भन्छ अग्रमोर्चामा युक्रेनी सेना धराशायी भइसकेको छ, लड्ने सेनै छैन। त्यसकारण एउटा युद्धको एउटा पाटो रुस खुरुखुरु सानसाना सानसाना इलाका हुँदै निरन्तर कब्जा गर्दै अगाडि बढेको, युक्रेनी सेनालाई धकेल्दै अगाडि बढेको स्थिति एउटा देखिन्छ। तर यसको विपरीत अर्को के देखिन्छ भन्छ भने युक्रेनको हमला पनि बढ्दै गएको छ। जस्तो मस्को समय उसले ड्रोन हमला गरिरहेछ, थुप्रै तेल प्रशोधन केन्द्रमाथि हमला गर्यो, होस्टेलमा गर्यो, अस्पतालमा गर्यो, थुप्रै मान्छे मार्यो। माने उसको चाहिँ लड्ने जो क्षमता हो त्यो पूर्ण रूपमा सकिएको छैन। यसको कारण हो नेटोको सैन्य एकीकरण। हतियार प्रविधि देखेर सारा चिजहरू नेटोले नै प्रयोग गरिरहेछ युक्रेनी सेनाको नाममा। त्यसकारण युक्रेनको युद्ध क्षमता सकिसक्यो भन्न हुँदैन, तर लडाईँमा उसले हरेक दिन हार्दै गएको छ। हमलाको क्षमता उसको सकिएको छैन, युद्ध चाहिँ तपाईँको हार्दै गएको छ। रुसको लगातार प्रगतिका बावजुद पनि युक्रेनको युद्ध क्षमतालाई कायम राख्न सक्नुको कारण हो रुसको पछिल्लो लामो दूरीको हमलाले युक्रेनमा हतियार निर्माणलाई मुस्किल बनाउँदै लगेको छ। जस्तो मैले भने 2-3 हप्ता यता जो किबलाई, विशेष गरेर किबलाई र किब राजधानीभन्दा बाहिर जहाँ हमला भएको छ, रुसको केन्द्रबिन्दु मैले सुरुमा भने एउटा हतियार उत्पादन केन्द्र, रसद पानी आपूर्ति गर्ने केन्द्र अथवा ती कारखाना चलाउने विद्युत केन्द्र अथवा त्यहाँ सप्लाई हुने पानी, यस्तो ठाउँमा रुसी हमला केन्द्रित के अत्यन्तै भयानक बन्दै गएको छ। यो सबैलाई ध्वस्त पार्ने हिसाबले अब यो के हो त, किन हो त? अब यही हो मैले जोड्न खोजेको, रुसको हमला सेना सैन्य संरचना र यसको उत्पादन प्रणालीसँग जोडिएका संरचनाहरूमा किन रुसी हमला यति विस्फोट, जस्तो यस्ता खतरनाक मिसाइलहरू हिजो अस्ति मात्रै 60वटा मिसाइल रुसले हान्यो, युक्रेनले एउटा पनि चाहिँ रोक्न सकेन, एउटा पनि सकेन। कारण के भन्छ भने उसँग प्रतिरक्षा प्रणाली पनि छैन, सिद्धिसकेका छ। जस्तो पेट्रियोट मागिरहेछ अमेरिकासँग, अमेरिकाले दिन मानिरहेको छैन, प्रतिरक्षा प्रणाली छैन, रोक्ने केही पनि छैन। मिसाइल आएको हेर्नु बाहेक युक्रेनसँग अर्को कुनै विकल्प छैन। युक्रेन त्यो ठाउँमा पुगेको छ। र यही मौकामा रुसले यस्ता संरचना धमाधम कतै पनि बाँकी नराखेर किन उडाइरहेछ भन्छ भने मैले माथि भने त्यो युक्रेनको युद्ध अथवा त्यहाँ उत्पादन जो भइरहेछन् नि त्यो कुनै युक्रेनको छुट्टै भन्ने कुरा छैन। त्यहाँ युक्रेन र पश्चिमाहरू सबै एकीकरण भइसकेका छन्। त्यस कारणले रुसले जो हमला गरिरहेछ, जहाँ निशाना बनाइरहेछ, तिनी पश्चिमा शक्तिहरूका केन्द्र हुन्, चाहे कारखाना, चाहे चाहिँ हतियार भण्डार, जेसुकै भनौँ। त्यस कारणले रुसले हमला नेटो संरचनामाथि गरिरहेको छ। सारो त युक्रेनसँग त केही पनि छैन अहिले। त्यो पश्चिमाहरूले मानव सबै बन्द गरिदिए भने रुसलाई त तपाईँको पड्काउने चाहिँ केही हजार केही लाख थान गोली पनि छैनन्, ठुला हतियार त कुरै छोडिदियो, युक्रेनको आफ्नो केही पनि छैन। अब यो पश्चिमाहरूले के गरे भन्छ भने युक्रेनलाई कसरी अगाडि बढाइरहेछन् भन्छ भने त्यो रुस विरुद्ध मात्रै होइन, युक्रेनलाई आतङ्कवादको विस्तारको विश्वव्यापी मञ्चका रूपमा चाहिँ प्रयोग गरिरहेका छन् उनीहरूले। जस्तो अहिले समाचार आइरहेछ युक्रेनी आतङ्कवादीहरू, जस्तो अफ्रिकाका विभिन्न देशहरूमा आतङ्कवादीहरूलाई सहयोग गर्ने युक्रेनी पुगेका छन्, समाचार आइरहेछन्। अफ्रिकामा पक्राउ परिरहेछन्, एसियामा पक्राउ परिरहेका छन्, त्यही युरोपमा पनि पक्राउ परिरहेछन्। र अहिले पछिल्लो समय आएका केही समाचार हेर्ने हो भने युक्रेनको नाममा जति पनि हतियार पश्चिमा देशहरूबाट आउँछन् तीमध्ये 80% बाहिर तस्करी हुने गरेका छन्, युक्रेनमा आउँदैनन्। युक्रेनको नाममा आउँछन् तर तिनी संसारभरिका विभिन्न पृथकतावादी र आतङ्कवादीहरूको हातमा पुर्याइन्छ। त्यो व्यापार हो, यो युद्ध माफियाहरूको व्यापार हो यो, जसले हतियार उत्पादन गर्छ। त्यस कारणले युक्रेन द्वन्द्वबाट अकुत कुमाइरहेका छन्। त मान्छेले लागेर युक्रेन द्वन्द्वमा युक्रेनलाई सहयोग गरिरहेछन्, त्यो होइन। युक्रेन द्वन्द्वको नाममा उत्पादन गरिरहेछन्, बिक्री गरिरहेछन्, हात हतियार बाहिर गइरहेछन् र त्यहाँबाट कमाइरहेछन् उनीहरू। अब आरटीले एक दुईवटा उदाहरण दिएको छ। युक्रेनलाई दिने हतियारले अन्तर्राष्ट्रिय नेटवर्कमा पुगेर विश्वव्यापी विश्व व्यापारको रूप लिँदै गएका छन्। हतियार व्यापार बहाना युक्रेन, तर विश्व व्यापार बनिसकेको छ माफियाहरूको। नेटो मार्फत युक्रेनी आतङ्क अफ्रिका एसियामा पुगिसकेको छ। उक्र स्पेक सिस्टमले बेलायतमा ड्रोन इन्टरसेप्टर कारखाना खोलेको छ। डेनमार्कमा फायर पोइन्ट पहिलेदेखि नै सञ्चालित छ।
2031 देखि 26 यो 5 वर्षका बीचमा जर्मनीको एउटा रक्षा कम्पनीको सेयर 87बाट 1200 युरो पुगेको छ। सेयरको मूल्य, किताको मूल्य 87, 21मा 87 थियो युरो, अहिले त्यो 1200 पुग्यो। त्यति चाहिँ तपाईँको माथि हो उसको सेयर। किन यसबाट अकुत सम्पत्ति कमाइरहेछन् उनीहरू। अब यो युक्रेन युद्ध फैलेर अब हतियार उत्पादन, इन्जिनियरिङ, सफ्टवेयर, लगानी र रसद आपूर्ति सबैमा बिल्कुल बाहिर गइसकेको छ। युक्रेन हुँदैन। जस्तो तपाईँको हतियार उत्पादन भयो अथवा चाहिँ इन्जिनियरिङ भयो, सफ्टवेयर भयो, लगानी, सफ्टवेयर लगानी भयो, रसद सबै युक्रेनको दायराभन्दा बाहिर फैलिसकेको छ। यो सङ्घर्षलाई अब युक्रेनी परिप्रेक्ष्यमा मात्र हेर्न सकिन्न। पान्डोराको बाकस खोल्न त सजिलो छ, तर बन्द गर्न मुस्किल छ। यो रुसीहरूको सन्देश हो। माने पश्चिमाहरूले पान्डोराको बाकस त खोले, त्यो भनेको युक्रेनलाई ढाल बनाएर उनले द्वन्द्व र हत्या हिंसालाई विश्वव्यापीकरण त गरिरहेका छन् नाफाको निम्ति, तर यसलाई नियन्त्रण गर्न अब सजिलो छैन। उनकै निम्ति पनि अब सजिलो छैन। यसको सङ्केत के हो? यसको सङ्केत हो युक्रेन द्वन्द्व बिस्तारै बिस्तारै नेटोसँगको युद्धमा अब परिणत हुँदैछ। पहिलो त यो विश्वव्यापीकरण भइसकेको छ, उनीहरूले गरिसके हतियार तस्करी र युक्रेनीहरूको अपराधीकरण विश्वव्यापी रूपमा, यी दुईटा तरिकाबाट युद्धको विस्तार त उनी गरिसके, एउटा पान्डोरा बाकस खोलिसके उनीहरूले। यसलाई बन्द गर्न अब सजिलो छैन। यो रुसीहरूको चेतावनी हो। यसको मतलब हो यसको नतिजा नबेहोरिकन तिमीहरूले जे गरिरहेका छौ यसको नतिजा नबेहोरिकन तिमीहरूले छुट्टी पाउँदैनौ। र मैले सुरुमा भने युक्रेनमाथि यो 2-3 हप्ता यता रुसी हमलामा जो आमूल परिवर्तन देखिएको छ, यो हमला रुसीहरूले भने झैँ युक्रेनको सेना र नेटोको एकीकरण भइसकेको छ र युक्रेन द्वन्द्व भनेको युक्रेन र रुसका बीचको मात्रै अब मामिला होइन। यो समझदारीमा आधारित रहेर रुसले युक्रेनमाथि हमलाको रणनीति बदलेको देखिन्छ र त्यो रणनीति अब युक्रेनको नाममा लगानी गर्ने पश्चिमा कम्पनी, व्यक्ति, कारखाना जोसुकै हुन्, सबैलाई नष्ट गर्ने दिशातिर रुसी हमला अगाडि बढेको छ। पछिल्लो कालमा जो केन्द्रित छ हमला, त्यो हमलाले यिनै सेक्टरहरूलाई निशाना बनाइरहेको छ। अब त्यसकारण बिस्तारै बिस्तारै जस्तो इरान युद्ध हामीले भन्छौँ बारम्बार, एउटा दलदल बन्यो, अब न त्यहाँबाट निस्कनु, अब न त्यहाँ चाहिँ अब पुरै डुबिसकेको अवस्था, एउटा दलदल, न भित्र न बाहिर, घाँटीमा अड्केको हड्डी भने जस्तै युक्रेन द्वन्द्व पनि घाँटीमा अड्केको हड्डी बन्यो। त्यो सहयोग गर्नेहरूको निम्ति पनि बन्यो, त्यो रुसको निम्ति बन्यो। रुसको निम्ति पनि किन बन्यो भन्छ भने अब युक्रेन मात्र होइन, युक्रेन द्वन्द्वको छिनोफानो गर्ने हो भने नेटोसँग भिड्नै पर्ने भयो, त्यो स्थिति आयो। त्यही तयारीका साथ रुस अगाडि बढेको छ। उसले आफ्नो सैन्य प्रविधि त्यही ढङ्गले विकास गरिरहेको छ। जस्तो जालुन्स्कीले भने, मैले अघिल्लो भिडियोमा यहाँहरूलाई बनाएको थिएँ कि नेटोले दिएका सबै हतियारको जवाफ रुसले निकालिसकेको छ। कुनै पनि हतियार असफल भइसकेका छन् रुसी हमलामा। यसका बारेमा नेटोले अब राम्रोसँग पुनर्विचार गर्न आवश्यक छ। यथार्थ यही हो। र रुसीहरूले पनि भनेका छन्, जस्तो यो ओरेस्निक मिसाइल जो चाहिँ परीक्षण भयो पोर, त्यसपछि र सरमतको यो पछिल्लो चाहिँ तपाईँको भर्सनको अनावरणपछि रुसीले भनेका छे अबको केही दशक र कम्तीमा यो शताब्दी, उनको भनाइ छ यो शताब्दी अथवा अरू 75-74 वर्ष सम्म रुसले विश्वको समग्र सामरिक सन्तुलनलाई आफ्नो काबुमा राख्ने क्षमता विकास गरिसकेको छ। अथवा यसको मतलब हो यो शताब्दीभरि रुसले चाहिँ सामरिक मामिलामा अथवा युद्ध चाहिँ तपाईँको के अरे रणनीतिमा कसैलाई पनि हाबी हुन अब दिँदैन। रुस त्यो ठाउँमा पुगिसकेको छ, यसलाई उछिन्न कसैले पनि सक्दैन। रुसीहरूले यो प्रश्न भनिसकेका छन्। रुस त्यही युद्धको तयारीमा भएको हुनाले युक्रेन द्वन्द्व जसरी इरान युद्ध अब बिल्कुलै कोल्टी फेर्यो, अब परमाणु हमलाका कुरा हुन थाले, ट्याक्टिकल परमाणु हतियार प्रयोग गर्ने अमेरिकाको मस्यौदा बनाउन थाल्यो, अब तिनवटा सुन्नी मुस्लिम देशको एउटा सैन्य गठबन्धन भयो, म छुट्टै भन्ने छु। अब त्यस्तै युक्रेन द्वन्द्व पनि अब रुस र युक्रेनको मात्रै रहेन। रुसी विश्लेषण अनुसार र रुसी हमलाको प्रकृति हेर्दा अब यो सिधा रुस र नेटोका देशहरूका बिचमा पुग्यो र यसको विस्तार अवश्यम्भावी छ र त्यो विस्तारपछि एउटा पक्षको अन्त्य बिना युक्रेन द्वन्द्वको अब काहीँ पनि निकास मैले पनि देख्दिनँ। तर त्यो समय अब धेरै छिट्टै नजिकै आयो जस्तो मलाई लाग्छ। या त युक्रेनको पूर्ण रूपमा समापन हुन्छ छिट्टै, या युक्रेन द्वन्द्व चाहिँ रुस र युरोपका बिचको युद्धको रूपमा भट्कन्छ। यो दुईटा भन्दा तेस्रो परिदृश्य निकट भविष्यमा देखिने अवस्था चाहिँ मैले देख्दैन।